चिया बोनस मिटिङको मागमा पहाडका माक्पा सिटुले श्रममन्त्री लगायत टी एसोसिएसनलाई पत्राचार गरेको नेता सचिन खातीले जनाएका छन्। यो मागबारे पत्राचार गर्दै सिटुले टेबलमा रहेको पहाडका आर्थिक वर्ष 2023 अनि 2024 को अधुरो चिया बोनसको असन्तुष्टिलाई पनि झट्ट साम्य पार्न पर्ने माग गरेको जारी भिडियो विज्ञप्तिमा उनले बताएका छन्। सन्दकपू सिंगलिला क्षेत्रमा अहिलेसम्म नपुगेको स्वास्थ्य उपचार सुविधा उपलब्ध गराउन जिल्ला प्रशासनले तयारी गरिरहेको छ। स्थायी वा कामचलाउ रूपमा भए पनि यो 12,000 अग्लो सन्दकफूमा खडा गरिने उक्त स्वास्थ्य चौकीबाट स्थानीय लगायत टुरिस्ट गाइड अनि ल्यान्डरोभर चालकहरूलाई तत्काल उपचार सुविधा पुर्याउन सकिने जिल्ला प्रशासनको योजना रहेको महकुमा शासक रिचार्ड लेप्चाले आज माने भन्ज्याङमा सम्पन्न स्वास्थ्य जाँच अनि फर्स्ट एड ट्रेनिङपछि मिडिया सम्बोधनमा खुलाएका छन्। बाग्राकोट चिया कमानका श्रमिकहरू अहिले दोहोरो समस्यामा परेका छन्। एकातिर अढाई महिनादेखि श्रमिकहरूले वेतन पाएका छैनन् भने अर्कोतिर सरकारले भूमि सर्वेको लागि जारी गरेको नोटिफिकेसनले उनीहरूको चिन्ता बढाएको छ, जसमा चिया श्रमिकहरूलाई ल्यान्डलेस लेबर अर्थात् भूमिहीन श्रमिकको संज्ञा दिएको छ। यसैबीच गत 1 जुलाईदेखि बाग्राकोट कमानमा सीआईटीयू र कांग्रेसको ट्रेड युनियन एचपीडब्ल्यूद्वारा संयुक्त रूपमा गेट मिटिङ जारी छ। यसै क्रममा आज बिहिबार पनि कमानमा गेट मिटिङ आयोजना गरिएको थियो। प्रमुख संयोजक अजय एडवर्ड्सले घोषणा गरे कि हाउसिङ फर अल योजनामा भएको भ्रष्टाचार विरुद्ध आईजीजेएफले खरसाङ नगरपालिका बोर्डमाथि उच्च अदालतमा मुद्दा दर्ता गर्नेछन्।